भरतपुर महानगरपालिकाले दियो महिला U19 टिमका प्रत्येक खेलाडीलाई 50-50 हजार रुपैयाँ। विश्वकपका खेलभन्दा पहिले नेपालले खेल्नेछ दुईवटा अभ्यास खेल। नमस्कार दर्शकहरू, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन पनि थिच्नुहोला। यही जनवरी 18 तारिक अर्थात् माघ 5 गतेदेखि मलेसियामा सुरु हुने U19 महिला विश्वकपका लागि नेपाली टोलीको अभ्यास खेल लगभग अन्तिमतिर रहेको छ। गत एसिया कपमा नेपाली महिला U19 टोलीले टेस्ट राष्ट्र पाकिस्तान जस्तो बलियो टिमलाई हराएको थियो। कडा मेहनत गर्दै नेपाल विश्वकपमा अझै बलियो भएर जानका लागि 2 हप्ता पहिलेदेखि नै तयारीमा जुटेको थियो। पूजा महतोको कप्तानीमा रहेको नेपाल U19 टोली यस अघिका खेलमा निकै उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 15 मा रहेको निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको खेल मैदानमा U19 टोलीले अभ्यास गरिरहेको थियो। अभ्यासमा रहेका U19 महिला खेलाडीलाई भरतपुर महानगरपालिकाले जनही 50-50 हजार रुपियाँ दिने घोषणा गरेको छ। आफू पनि महिला जनप्रतिनिधि भएको र महिला क्रिकेटले प्रगति गरेको हेर्न चाहेको भन्दै महानगरपालिकाकी मेयर रेणु दाहालले प्रत्येक खेलाडीलाई प्रोत्साहन स्वरूप 50-50 हजार रुपियाँ प्रदान गर्ने घोषणा गरेकी छन्। कार्यक्रममा सहभागी हुँदै क्यानका सचिव पारस खड्काले आगामी वर्षको नेपाल प्रिमियर लिग यहाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा हुन सक्ने बताए। अन्तर्वार्ताका क्रममा मेयर रेणु दाहालले रङ्गशालामा छिट्टै फ्लडलाइट लाग्ने पनि बताएकी छन्। अभ्यास बन्द प्रशिक्षणमा ब्याटिङ, बलिङ, फिटनेसलाई ध्यान दिएको प्रमुख प्रशिक्षक महेश प्रसाद रिजालले जानकारी दिए। बन्द प्रशिक्षणमा सहभागी 18 जना खेलाडी सहितको टोली यही पुस 27 गते प्रतियोगितामा भाग लिनका लागि मलेसिया जानेछ। दर्शकहरू, विश्वकप खेल खेल्नुभन्दा पहिले नेपालले दुईवटा अभ्यास खेल खेल्नेछ, जुन रहेका छन् 13 जनवरीमा वेस्ट इन्डिजसँग र 15 जनवरीमा युएसएसँग खेल्नेछ। त्यसपछि नेपालले विश्वकपका खेलहरू जनवरी 18 मा बङ्गलादेशसँग, 20 जनवरीमा स्कटल्यान्डसँग र 22 जनवरीमा अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। U19 महिला विश्वकप क्रिकेटलाई भने 16 टोलीलाई 4 समूहमा विभाजन गरी आफ्नो समूहका एक अर्कासँग प्रतिस्पर्धा गर्नेछन्। प्रत्येक समूहका शीर्ष 3 टोलीले सुपर सिक्समा पुग्नेछन्, जहाँ समूह एबाट छनौट भएका टोलीले समूह डीका 2 छनौट टोलीसँग र समूह बीबाट छनौट भएका टोलीले समूह सीका 2 टोलीसँग प्रतिस्पर्धा गर्नेछन्। पहिलो समूह चरणबाट छनौट भएका टोलीहरू विरुद्धको खेलबाट अङ्कहरू सुपर सिक्सका लागि अघि बढाइनेछ। दुईटै सुपर सिक्सका शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्, त्यसपछि फाइनल हुनेछ। दर्शकहरू, के नेपाल सुपर सिक्समा पुग्न सक्ला? आफ्नो धारणा कमेन्ट गर्नुहोला। धन्यवाद।